Hello guys, welcome back to my YouTube channel होइन। टक्क लाएर सरोज भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म एउटा यस्तो कुरा गर्न गइरहेको छु होइन। जस्तै अहिले चाहिँ म मेरो कामको बारेमा केही कुराहरू गर्न गइरहेको छु होइन। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र नेपालमा अहिले कामको अवस्था होइन, कन्डिसनहरू होइन, अब युवाहरूले अहिले नेपालमा बसेर कस्तो कस्तो काम गरिरहेको छ, जस्तै मेरै एक्सपिरियन्स बताउन गइरहेको छु है। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। र सिधै हुन्छ नि, आजको यो भिडियोको मुख्य उद्देश्य भनेको चाहिँ मेरो कामको बारेमा र होइन, अब every situation of delivery boy होइन, त्यसको बारेमा म केही कुराहरू गर्न गइरहेको छु, जसले चाहिँ केही हुन्छ नि डेलिभरी काम गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ केही इन्फर्मेटिभ होइन, इन्फर्मेसन लिन सक्छ। र त्यसैको लागि पनि आज यस भिडियो बनाउँदैछु। यतिखेर चाहिँ म अहिले बाटोमै छु है, पानी परेर मैले रेनकोटहरू ओढिरहेको छु। र अहिले बाटोमै किन भिडियो बनायो भन्दाखेरि आज टाइमै थिएन क्या, अलिकति जस्ट 5-10 मिनट टाइम निकालेर मैले यहाँ टाइमलाई बचाएर होइन बाटोमै भिडियो बनाएँ। र मैले भनिसकेको छु होइन, योभन्दा धेरै भिडियोहरूमा, भ्लगहरूमा म नमस्ते कुरियर एन्ड कार्गोमा काम गर्छु र एज अ डेलिभरी बोयको रूपमा चाहिँ म विगत 1.5 वर्षदेखि काम गर्दै आइरहेको छु। र आज चाहिँ यो हुन्छ नि विशेष गरी डेलिभरीहरूको अवस्थाको बारेमा चाहिँ म भन्न जाँदैछु होइन। जस्तै अहिले बर्खायाममा चाहिँ होइन, पानी परिरहेको बेलामा चाहिँ अलिक गाह्रो हुन्छ डेलिभरी गर्ने हुन्छ नि मान्छेहरूलाई चाहिँ। अनि त्यसै गरी बाटो अब हुन्छ नि लोकेसनहरू कता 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 भित्र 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 जानुपर्ने हुन्छ होइन। अनि त्यसै गरी भनेको तपाईँको अब कस्टमर कस्तो पर्छ, अब कस्टमर कहिले बुझ्ने हुन्छ कहिले नबुझ्ने हुन्छ, झगडा सगडा पनि पर्न खोज्छ कहिलेकाहीँ। त्यो चाहिँ किन भन्दाखेरि अब लोकेसनहरूले ल्याङ हानिरहेको हुन्छ होइन, दिमाग कुन अवस्थामा पुगिरहेको हुन्छ र त्यो अवस्थामा अनि उहाँहरूले अब कहिलेकाहीँ कस्तो बिहेभ गरिदिनुहुन्छ, त्यसमा नो कम्प्रोमाइज होइन, अब त्यो आफूले बुझ्नुपर्ने हुन्छ। र अहिले यो यस्तो पानीको पर्ने मौसममा चाहिँ रेनकोट ओढेर होइन हिँडिराख्नु पर्ने हुन्छ। अब काठमाडौँ जस्तै विशेष गरी मेरो चाहिँ होइन अब काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्ला चाहिँ पुग्नुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ डेलिभरीमा निस्केको होइन, किनभने हाम्रो कुरियर एन्ड कार्गोले चाहिँ नेपालदेखि होइन विदेशमा सामान पठाउने काम गर्छ। र सामान पठाउने क्रममा जस्तै कुनै पनि कस्टमरले मेरो सामान यति यति छ, यो यो ठाउँमा लिन आइदिनु भन्नुभयो भने हामी फ्री पिकअप सर्भिस पनि गर्छौँ क्या। यो चाहिँ हाम्रो एउटा अफिसको एउटा बेनिफिट्स भनौँ होइन। हाम्रो अफिस प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूको सामान यदि विदेशमा पठाउनु पर्ने छ भने होइन, हजुरहरूले केवल फोन गर्न सक्नुहुन्छ र हामी चाहिँ होइन अफिस घर घरमै सामान लिन जाने पनि गर्छौँ। त्यसै क्रममा अब अहिलेको अवस्थामा ठ्याक्कै भन्नुपर्दाखेरि म त्यही सिलसिलामा छु र अहिले चाहिँ म के भन्छ भक्तपुरमा सामान लिन जाँदैछु, जुन उहाँको सामान चाहिँ अमेरिका पठाउँदै हुनुहुन्छ उहाँले। र फोन गर्नुभयो अफिसमा होइन, अनि यति यति सामान छ लिन आउनु भनेर भन्नुभयो। त्यो भएको कारणले म चाहिँ निस्किसकेको छु। र कतिपय हुन्छ नि डेलिभरी बोयहरूको चाहिँ डेलिभरी मात्रै हुन्छ, कतिको कतिको पिकअप मात्रै हुन्छ। मेरो चाहिँ अलराउन्डरै गाइज है, अफिसमा प्याकिङदेखि लिएर होइन हुन्छ नि डेलिभरी अलिअलि अफिसमा चाहिँ म हेल्प मात्रै गर्छु हुन्छ नि प्याकिङ गर्नलाई यताउति उसको लागि हेल्पहरू गरिरहेको हुन्छु भने। र मेन विशेष गरी फोकस चाहिँ मेरो डेलिभरी एज अ डेलिभरी बोयकै रूपमा म होइन कम्पनीमा जोडिएको हो। र त्यो अनुसारले अब यस्तै एक वर्षको अन्तरालमा धेरै एक्सपिरियन्सहरू पनि भइसक्यो। र यदि नयाँ डेलिभरी गर्न चाहने होइन साथीहरूको लागि चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने राइड चाहिँ एकदम सेफली गर्नुपर्ने हुन्छ। र अहिलेको यो अवस्थामा त यो झन् यो बर्खायाममा चाहिँ एकदम एकदम सेफ्टी धेरै नै चाहिन्छ, किनभने अब बाटो चिप्लो हुन्छ।
पानी परिरहेको हुन्छ, पानीमा नि हिँड्नुपर्ने हुन्छ, कहिले कता कता पुगिराख्नुपर्ने हुन्छ। त्यो हुँदा चाहिँ आफैमा जिम्मेवार बोकेर आफै जिम्मेवारी वहन गरेर हिँड्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ एउटा के भन्छ हामी डेलिभरी बोयको अलिकति समस्या टाइपको भनौँ न होइन, त्यस्तो छ। र त्यसलाई पनि अब नर्मल्ली आफूले राम्रै तरिकाले गर्नुभयो भने राम्रै हुन्छ। र विभिन्न अब डेलिभरी कम्पनी हुन्छ नि, यस्तै कुरियर कम्पनी, कुनैको अनलाइन सप, कुनैको अब हुन्छ नि कम्पनीहरू, दराज अनलाइन जस्तो होइन। मेरो साथी पनि एउटा दराज अनलाइनमा काम गर्छ र उसले पनि यस्तै काम गरिरहेको छ। अझ ऊ त मभन्दा धेरै एक्सपिरियन्स हो, 2-3 वर्षै। त्यही हो गाइज, आजको मेरो भिडियोको मुख्य उद्देश्य भनेको चाहिँ मेरो स्टोरी, मेरो काम कस्तो हुन्छ होइन, र अब हरेक डेलिभरी बोयहरूले ध्यान दिनुपर्ने कुराहरू, अनि तपाईँको हुन्छ नि अथवा कुरियर सम्बन्धी केही इन्फर्मेसनहरू हो होइन। अझ कुरियर सम्बन्धी केही इन्फर्मेसन अझ दिनु पर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको विश्वको हरेक देशमा पनि सामानहरू लान मिल्छ र कुनै पनि कन्ट्रीले चाहिँ होइन खानेकुराहरू अलाउड गर्दैन भने कुनै कन्ट्रीले मजाले खानेकुरा आइटमहरू पनि अलाउड गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन विदेशमा सामान पठाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो नमस्ते कुरियर एन्ड कार्गोलाई सम्झन सक्नुहुन्छ, जसको नम्बर म डिस्क्रिप्सनमा छोडिदिनेछु है। अथवा तपाईँले यो भिडियोको माथि क्याप्सनमा वाट्सएप नम्बर पनि पाउनुहुनेछ, सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी कुरियर सम्बन्धी त्यही हो, अब हजुरको धेरै जति बढी सामान, जति बढी वेट, त्यति नै तपाईँको पर केजी वाइज प्राइस चाहिँ घट्दै आउने हुन्छ। यो सिस्टम नै, कुरियरको सिस्टम नै यस्तो हुन्छ। र हाम्रो लोकेसनको कुरा गर्नुपर्दा चाहिँ बौद्ध गेटदेखि 50 मिटर अगाडि, जस्तै चाबेल जाँदाखेरि बस चढ्ने ठाउँ बस स्टप छ नि हाम्रो बौद्ध गेटदेखि अलिकति अगाडि, त्यहाँनिर चाहिँ हाम्रो लोकेसनको कुरा चाहिँ होइन। र ल let's see guys, यतिखेर चाहिँ म अब अन the वेमै छु, सामान पिकअपको लागि भक्तपुरमा जाँदैछु। र यदि भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला होइन। फेरि नयाँ भिडियोको साथ भेट्नेछु, त्यतिन्जेल साथ दिँदै गर्नु होला। हस् त, thank you. अब सामान पनि टाइममा लिन जानुपर्ने हुन्छ नि त, त्यही भएर मैले आजको भिडियोलाई यहीँ अन्त्य गर्ने घोषणा गर्दछु है। त्यही हो, हजुरहरूको साथ सपोर्ट चाहिँ गर्दै गर्नुहोला।